यति गाह्रो हुन्छ है दबाई खुवाउन।
खाएको छैन।
खाएको छैन? अहिले त चुप लाग्यो त। हो, यो दुईटा माउबाट चाहिँ हामीले यत्रो धेरै चल्लाहरू कुखुराहरू बनाएको छ है। दबाई लगाइदिनु न यसको, हेर्नु त, यी रातै भएको है, यस्तो रातो भयो है, छेरी छेरी बढी छेरेर बाँदरको रातो चाक जस्तै भएछ त बङ्गुरको त। फेरि हेर्न कति मजाले हात फैलाएर सुतेको नि। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबच्चाबाट। अनि आज चाहिँ म फेरि मेरो बङ्गुर खोरमा आइसकेको छु। अनि किनभने चाहिँ आगो बलेको छैन साथीहरू, यहाँ यस्तो गाह्रो भयो चाहिँ यहाँ प्लास्टिक नभएर चाहिँ आज चाहिँ म प्लास्टिक ल्याउन पनि भुलेछु। अनि आगो बाल्न चाहिँ मेन प्लास्टिक चाहियो। अनि साथीहरू आज चाहिँ म मेरो बङ्गुर खोरमा आइसकेको छु। आफ्टर लङ टाइम चाहिँ मैले भिडियो बनाउँदैछु किनभने म सन्चो थिएन। अनि अहिले चाहिँ अलिकति बिसेक भएको छु, त्यही पनि घाँटी बसेको छ नि त मेरो। अनि घाँटी बसेर चाहिँ त्यति राम्रोसँग पनि नसुन्नु भएको होला हजुरहरूले भोइस, तर पनि स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूको लागि चाहिँ एकदम इन्फर्मेटिभ भिडियो ल्याएको छु। सो हजुरहरूले चाहिँ बङ्गुर पालन गर्ने सोच्दै हुनुहुन्छ भने होइन, अब बच्चा हुन्छ नि त, बच्चा लिएर आउनु पर्यो, बच्चालाई के समस्याहरू आउँछ सबै हुन्छ नि त उनीहरूलाई। अनि हजुरहरूले चाहिँ मसँग जोडिनु भयो भने चाहिँ त्यो थाहा पाउनुहुन्छ नि त, के रोग आउँछ, के समस्याहरू हुन्छ, त्यसको समाधान के हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई बताउँछु। अनि मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हामीले मेन है अब बच्चा लिएर आएपछि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ मैले हजुरहरूलाई भिडियो बनाउन जाँदैछु। सो स्किप नगरिकन हेर्नुहोला। अनि म चाहिँ अहिले यहाँ खाना पनि बनाउँदैछु। हेर्नु साथीहरू, यहाँ है प्लास्टिक नभएर यहाँ यति गाह्रो भइसकेको छ, प्लास्टिक चाहिने नि त, अनि त्यही भएर बलेको पनि छैन कि। ओइमा मम्मी झन् यसै नबलेको दाउरा झन् निप्ने भयो कि। अनि साथीहरू यदि हजुरहरूले पनि बङ्गुरको बच्चा ल्याइसक्नु भएको छ भने चाहिँ हजुरहरूलाई अब थाहा हुँदैन नि त कुन दबाई दिने, कति बेला दिने, कति दिनपछि दिने भनेर। अब ठुलो जस्तो भात मात्रै हालेर पनि हुँदैन के, बङ्गुरहरू पाल्न खोज्नु भएको छ, अब भात मात्रै दाना मात्रै दिएर गर्छु भनेर पनि हुँदैन, त्यसलाई दबाई दिनुपर्छ, के के दिनुपर्छ हजुरहरूलाई सम्पूर्ण भिडियोमा बताउने छु। सो स्किप नगरिकन हेर्नुहोला। अनि मेरो आवाजलाई चाहिँ स्किप गर्नुहोला, साउन्ड ठुलो गरेर हेर्नुहोला। अनि मेरो चाहिँ घाँटी अलिक बसेको छ, त्यो सन्दीपले चाहिँ मम्मीलाई लिनु गएको छ। सो म चाहिँ यहाँ खाना बनाउनु लागेको छु। यहाँ बाल्टिनमा खाना पनि ल्याएको छ, योलाई पकाएर अनि दिनुपर्ने हुन्छ। अनि हजुरहरूलाई चाहिँ अहिले भेटौँला ल तल गएर। कुखुराको चल्लाहरू हेर्नु साथीहरू, कति धेरै छ कुखुराहरू। त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। आधी जति त सबै त्यो न्याउरी मुसाले लै लै भ्यायो, आधी चाहिँ बचेछ। हाम्रो 25-30वटा थियो हौ कुखुराहरू, अहिले त 15-20वटा मात्रै बचेको छ है। हेर्नु त है, सबै माउको चल्लाहरू। यो दुईटा माउबाट चाहिँ हामीले यत्रो धेरै चल्लाहरू कुखुराहरू बनाएको छ है। त्यहाँ छ ऊ सानो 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 सानोलाई चाहिँ देखाउनै हुँदैन हौ, न्याउरी मुसाले स्यालले सबै लैदिन्छ। हाम्रो छुच्ची माउ हो कि यो, एकदमै छुच्ची छिन् है यिनी चाहिँ। कोक बच्चाहरू ठुलो भयो त हौ, अस्ति नै त यत्रो यत्रो थियो, भाले भाले चिन्ने छ। ओ कति मजाले सुतेर बसिरहेछ। हट, म दाना हालिदिन्छु अब, दाना हाल्न नि मिल्न पर्यो अब हौ। हट न, हाल्न त देऊ दाना। ठुल्ठुलो भएछ हौ अहिले त। खाने होइन, यहाँ झ्याउ गर्छ। पानी तिर्खा लगाएर रहेछ हौ कान्छीहरूलाई। यहाँ अब खोर सफा गर्नु पर्यो। ओहो, त्यहाँ माथि माथि हगेर। अफ गरिदिनु भयो क्या झन्। यो त दुब्लायो रहेछ है अहिले त।
दुब्लाइकन?
दुब्लायो जस्तै देखेँ मैले।
परे तोन क्या।
केही गर्दैन यिनीहरूले। त्यही भएर त त्यो अर्को अघाएर आनन्द सुते हो।
अनि तेलको त देखेँ आज म क्या।
किन?
ओइ देखेँ चोरी आएँ कि तेलको त। तोनै खैके।
केही गर्दैन। अझै निकाल्ने हो।
निकाल न सबै फाल। खोइ। त्यही निकाल्दै कि घ्वाप घ्वाप भुइँमा फाल्दै। अँ, यो भयो त। त्यस्तो गरिरह्यो भने कतिखेर हो त? जाङ्गी खेले त मैले त वा बुङ्रो खोरर खाइके। ओहो।
यो त अब त्यो गर्ने हो कि धुने हो। त के गरेको त्यो कुनामा? हँ? भातै खाएको छैन हौ राम्रोसँग। अपच भएछ क्या कि यिनीहरूलाई पचाउने दबाई ल्याइदिनु पर्यो। नौ तिमी ठुलो भएछ क्या है अहिले त क्यामेरामा नि अटेन हौ। यता खाँदैछ नि। खोर पनि सफा गरिसकेँ मैले चाहिँ। अब नुहाइदिनु पर्यो, गर्मी छ नि त यिनीहरूलाई। तिम्रो थुतुनो यहाँ देखाऊ, नुहाउनु पर्छ। तेरि कति फोहोरो लगाएको यता, अघि त थिएन त। अनि यता चाहिँ ए कोही कोही त सुतिसकेछ, कोही कोही खाँदैछ नि। हेर्नु त यी के गरेको यो। अनि यिनीहरूलाई चाहिँ हेरेछ ऊ टुप्लुक्क। यिनीहरूलाई चाहिँ अब एकछिनमा जुकाको दबाई खुवाइदिने हो। हेर्न कति मजाले हात फैलाएर सुतेको नि है। भयो नुहाइदियो यिनीहरूलाई, भ्याइयो। हेरी यसको मुख धोइदिन थियो कि ल। त्यसलाई के भएर रहेछ के टोल्लाएर बसिरहेछ हौ? के भयो? पचेन होला के खाना खाएको? यति धेरै खाना हाल्दै थियो झौटा झौटा फालेर। के भयो तिमीलाई? दुब्लाए जस्तो माने हौ मैले त बङ्गुरहरू त। सुत्यो अब त, सुत सुत, भात नि खाएन। छेरेर रातै भयो है हो।
बढी छेडेर मैसिनो त्यो ओल्के मिया।
चा
मलाई मारे चा म पिचकारी
त्यो दबाई लगाइदिनु बिचरा रातै भएछ।
ओल्के मिया न
ओइ कस्तो रातो भएको।
के काम गर्नु छ?
अब यिनीहरूलाई समाउँदै दबाई खुवाउने।
त्यही दिनु आएको क्या।
लिएर आएछौँ।
सुवा
यो दबाई आधी भने क्या, ए सिङ्गल भने एउटै भने।
आधी अर्को ल्या त ठुलो।
के
कसरी
भित्रै घाँटीभित्रै हालिदियो।
अनि जान्छ
ओहो,
विचार गर्ने हामीले पनि
यसरी नै हालिदिएको, यसरी करायो भने झन् आँखा अनि घाँटीभित्र
गर्छ,
हामी त फेरि
खेलिरहेछ।
हाल्छ कि एउटा दुइटा विचार गरौँ पहिला। त्यो छेरेको चाहिनेलाई खिलाउनु पऱ्यो पहिला। हेर्न अब मेरो कपडा तानेर किसिम गर्छ कि यिनीहरूले।
कपडामा खेलेको
काले पनि आँखा के
हलुङ्गै छ अहिले त, सकिन्छ।
हो
को आउँछ पहिला, को? अरे कपडा तान्यो, लत्ताले हानिदिनु न भुवाक हुन्छ।
तान्यो के मेरो कपडा बस
खुब के मिठो मिठो दिन्छु भनेर आयो होला नि पछि पछि।
खाइदिए, आमाको कपडा नि खाइदिए है, सबै खाइदिए।
अब दबाई खा, दबाई।
नसोचु लुरेलाई खुइदिउ त।
त्यो त्यसलाई फेरि कानै खायो है। यता उफाउनु, यता देखाउनु न।
कता देखाम
भित्र डल्लै हालिदिनु न, एकचोटि ट्राई हानौँ न। ओइ, त्यो सेतोलाई अलि चिनिन्छ।
मुमीले धुलो पारी भएर।
ऊ त्यो ऊ फालेछ हेर्न।
ए, फालिदियो।
पारिन्छ क्या धुलो भयो।
ड्याड, दबाई फाल्यो।
एउटा एउटा दिने।
एउटा एउटा।
अब एउटा एउटै खुलाइदिने। अब त्यो खैरीलाई खुवाउनु, खैरीलाई।
खैरी त चिनिन्छ।
ऊ त्यो सानो सेतीलाई खुलाउनु हो त्यो, हो त्यो रातो भएको, रातो धब्बा भएको के ऊ त्यो।
आज उता।
पखाना समात्न समाउनु परेन।
यति चिच्याउँछ फेरि समाते। नचिच्याएको हेर्नु न। आइया आइया, डल्लै खुलाइदियो है अहिले त। नखाएको, नखाए रहेछ है। सास फेरेको रे।
घाँटीमा।
खुट्टा नि समाउनु न, खुट्टा पनि समाउनु न। ए भाइ, यस्तो दुःख हुन्छ है दबाई खुवाउन, पसिनै आएर। आया, यसरी समातेर खुला भने दबाई मजाले। ए फाल्यौ होइन, त्यो त थुक होला त्यसको, दबाई त चौटै छ नि त।
पानी पनि ल्याउ त।
पानी ए गाह्रो हुन्छ हौ बच्चाहरूलाई दबाई खुवाउन। खै त नि जग्गै छैन त। पर्खिनु पर्खिनु, पानी लिएर जान्छु। खुलाउँदै हुनुहुन्छ। यी पानी।
चरेको।
ल ल।
फालिदियो।
डल्लै फालिदियो।
आजी टाँसेर रहेछ, देख्दै देख्दैन।
खान त खाछ, त्यो यति फालेको हो के?
आधी खायो।
आधी त खायो के। धुलो गरेर खुलाउनु नि त अब
चम्चाले खिलाउनु पर्ने रहेछ।
चम्चाले मुखमै अड्काएर राखेको है।
यसले टिपेर खायो।
खाइदियो ऊ, त्यसले खाइदियो अर्कोले।
यसले त टिपेर खायो।
मिठो लागेको छ क्या त्यसलाई दबाई, टिपेर खाइदियो।
फाल्यो। तैँले पनि ऊ समातेर खिलाएको हुन्छ, आफू त उहाँ भिडियो बनाउनेमा लाउँछ अनि।
मैले कता समाउनु त नि, अनि हट। ल कसको पालो अब?
ओइ, यो दुइटाले खायो कि रे?
अब त्यो दुइटालाई कसरी चिन्ने हो त कालो धब्बा। यसले त खाइसकेछ त ऊ मुखमा।
खाएको छैन।
खाएको छैन?
ऊ त्यो
अहिले त चुप लाग्यो त,
त्यसले अघि फालेको खाएको।
चुप लाग्यो त।
फालेको खाएको हो कि के हो दिदी?
फालेको खाएको हो क्या?
टिपेर खाएको हो कि त्यसले?
त्यो चाहिँ के लिले त धेरै।
ए अड्क्यो अड्क्यो।
भयो भयो।
मिल्दैन नि होइन।
हरामीहरू रहेछ क्या यसरी। आया
एकचोटिमा मिलेको।
ऊ फाल्यो आधी त। होइन, खान त खाछ, पुरै खाएको छैन के। ऊ र्याल चुहाइदियो।
त्यो दुइटाले खायो होइन?
अब हेऱ्यो बिचको यो हो कि यसको पालो।
यसले खाएको
यस्तो गाह्रो हो नि,
सिँगे खुइदिया हो।
तिनवटा भयो कि चारवटा?
खान त खाछ, सिँगै खाएको छैन के। भयो कि त्यति गयो नि भयो। अब तिम्रो पालि कान्छी आऊ यता।
सिँगे खुइदिया हो।
यस्तो गाह्रो ऊ त्यो हो क्या ऊ।
कुन चाहिने हो?
यस्तो डह्रो हुने। खायो निल्यो।
हो, त्यसरी खाइदिन्छ कि।
ए निकाल्यो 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 निकाल्यो।
पुगेको थियो कि भाइ।
बित्नु
लाउने अब अरू चाहिँ कालो र किन पो खाँदैन?
पानी हालिदिनु भयो भयो।
मैले फेरि खुट्टा कोपार्ने आइपुग्यो हुने।
ए
तेरो पालो आहा। खुट्टा कोपार्न यहाँ।
बिचरा। अब खैरी र कालीको पालो। यस्तो गाह्रो हो नि खुलाउन, तिन तिनजना मिलेर। हेर्नु न त्यसलाई, अब त्यो अब दबाई खाएपछि ठिक हुन्छ त्यसलाई।
त्यो डराउँछ क्या तल।
फेरि
त्यसले पराउँदैन होला।
समाउनै नदिएको। ए त त्यो कालीलाई खुलाउने हो। आवाज होइन त्यसको। वाउ। अड्क्यो अड्क्यो।
पानी हालिदिनु पानी।
भयो भयो भयो। छ्या, हगेर
बिचरा छि।
त्यो माले ल्याऊ।
मजाको पालो। यो अलिक होचोवाला रहेछ है, छोटोवाला।
सानो सानो
दिनु त।
जाइनुमा यता।
काकाले त यस्तरी समाइदिनुहुन्छ अनि मुखमा हाल्छ।
हामीले तेरो पकाउन नसकेर नि हो के?
सकेन।
कुन हो खिलाएको यो?
यो खैरीको पालो क्या अब।
त्यो अनि
भयो भयो भयो। लाग्यो, नफाल्नु न त्यसरी बिचरा। खुट्टामा लाग्यो भने त्यसको। नफाल है, नफाल। आउनु पर्यो।
खोइ छेरेको ल्याएको
डोज धेरै त हुने होइन फेरि।
हुन्न।
यहाँ छ।
वाने।
यो एमजी धेरैको हुन्छ अरे भन्नुभएको थियो।
कुन?
त्यो छेडेको तपाईँको होइन, भित्र गएर क्वाक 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 गर्यो।
सानो नचिरे नखाउँछ अहिले।
होइन, त्यसको त रातै भयो त। अनि छोडिदिए नि, नखुवाउने भोलि।
छोड्दै पानीमा घोलिदिने।
कुन त्यही यसले होला छेरेको लास्टै भयो हौ पुठोमा। दबाई लगाइदिनु न यसको। हेर्नु त, यी रातै भएको, यी यस्तो रातो भयो है, छेरी छेरी बढी छेरेर बाँदरको रातो चाक जस्तै भएछ त बङ्गुरको त।
सञ्जीवले मै पखानु छुट्टिएन।
त्यसले हाल्छ त्यसलाई नि। धन्नै खाएन सबै होइन, अलिअलि फाल्यो होला।
सञ्जीवले चलाएको।
ल खाऊ अब, आनन्दले खाऊ। जुगाको दबाई दियो कि अब अलि मोटाउँछ क्या जुगाको दबाई दियो भने, हो नि आमा? जुगाको दबाई दियो भने मोटाउने हो नि त।
मोटाउँदैन।
होइन, खाना पचाउँछ।
न यो त्यो चाकमा छोडिदियो।
कति छर्किने?
कति होइन, छिस गरिदिनु।
यहीवाला होइन हो। अब फेरि भाग्छ कि।
एक ठाउँमा रोकिँदाखेरि गर्छ। दाना खाँदाखेरि केही गर्दाखेरि बल्ल के अब हो त्यसरी उभिँदाखेरि एक हो।
अलि लागेन कि।
तलतिर गर्दै आउने।
भागेको भागेको गर्ने नि।
गर छिटो।
भयो, अझै छर्क्यौँ।
भयो, तल पनि छ र।
तल नि लगाइदिएको के लाउन त।
भयो भयो ल भयो।
नटट्टाउने रहेछ है।
ए।
ल खाएँ अब। अथवा।
दबाई दबाई गर्न हौ यो खोरमा त। म त गएँ। यो चाहिँ हाम्रो दबाईहरू भ्याइयो। हाम्रो चाहिँ काम आजको धेरै थिएन, दुईवटा खोर हो, छिटै भ्याइन्छ नि त। अनि जुकाको दबाई खुलाउँदाखेरि यति गाह्रो हुन्छ हेर्नु साथीहरू, केटा मान्छे छ भने त एउटैले समातेर खुलाउँछ, केटी मान्छे भयो भने त यति गाह्रो हुन्छ है दबाई खुवाउन। त गर्मी भयो, हामी तिन तिनजना मिलेर नि गर्न नसकेको, हे भगवान् कति गाह्रो भएको नि गर्मी। आजकल फेरि हेर्नु गर्मी यति बढेछ, अनि गर्मी बढेर फेरि उद्दुम हुन्छ। अनि फेरि हामीले चाहिँ आज जुकाको दबाई खुलाएको साथीहरू, यो चाहिँ खुवाउनु पर्छ मेन। बङ्गुरको बच्चा ल्याएपछि अनि ठुलो हुँदासम्म चाहिँ खुवाइरहनुपर्छ क्या, यस्तो महिना एक महिनाको ग्याप गरेर 2 महिनाको ग्याप गरेर खुलाइरहनुपर्छ, किनभने जुका पऱ्यो भने चाहिँ उनीहरू मोटाउन अलिक गाह्रो हुन्छ। सो जुकाको दबाई चाहिँ टाइम टाइममा हेरेर खुवाउनु होला। अनि हामीले चाहिँ नि आज खुलायौँ, अनि छेरेको दबाई पनि खुवाउने भन्ने सोचेको थियौँ, तर अब डोज धेरै हुन्छ कि भनेर चाहिँ आज खुवाएन। सो भोलि चाहिँ हामीले खुलाउँछौँ जुकाको दबाई। ए जुका अरे के भन्छ त्यसलाई, छेरेको दबाई पनि धेरै खुवाउनु हुन्न भन्छ। हाम्रो चाहिँ खुलाएको खुलाइ छ, त्यही पनि छेरेको छेरै छ है, छेरेको छेरै गर्छ, डराउनु पर्दैन हजुरहरू चाहिँ, छेरेको छेरै हुन्छ। यो बच्चाहरूले चाहिँ पचाउँदैन नि त, धेरै खाइदिन्छ के हुन्छ पचाउँदैन। सो नडराउनु हजुरहरूले, छेरेको बेला दबाई च्याप्प समातेर हामीले जसरी आज खुलायौँ नि त्यसरी नै खुलायो भने छिटो काम गर्छ त्यसले चाहिँ। दानासानामा मिसाएर खुवायो भने चाहिँ गर्दैन। सो हजुरहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भिडियो चाहिँ हजुरहरूले भन्नु, मलाई कमेन्ट गर्नु कस्तो गराउँ भनेर। मलाई चाहिँ अहिले दिमागमा आएकै छैन कि केही पनि, के गराउने कसो गराउने भनेर। सो हजुरहरूले नि यस्तो टाइपको गराउनु भन्नु, म त्यही अनुसारले गराउँछु। अनि मेरो पनि दिमाग अलिक उस ह्याङ भएको छ कि। So thanks for watching, bye bye. हजुरहरूले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।